यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ कि सक्दैन?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ, तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।